अब रहेछ महल 8 मा जग्गा आबाद गर्नेको नम्बर 1 मा रहेको छ। आफ्नो खर्च वा आँतका बलले जसले कुलो बनाउँछ उसलाई पहिले पानी नभई अरूले पाउँदैन। अघिदेखि भाग बाँडी आएका ठाउँमा भाग बमोजिम पानी नदिई खेत बाँझो गराउन समेत हुँदैन। मुहानका खेतमा पानी पुगेपछि उस मन्त्रीकाले लैजान पाउँछ। मुहानका खेतवालाको केही अट्काउ भयो भने उसै मन्त्रीकाले पानी लगी रोप्न हुन्छ। पछिबाट मुहानकाले पानी लगी रोप्न हुन्छ। नयाँ कुलो बनाउँदा पुरानो कुलोले काट्ने खेतमा पानी कम हुँदैन भने माथि नयाँ कुलो बनाउन पनि हुन्छ। यसमा टिप्पणी रहेको छ। आबाद गर्नेको महल 8 मा टिप्पणी हुन्छ, जग्गा आबाद भन्नाले बाँझो जग्गा खनजोत गर्ने कार्यलाई बुझाउँछ। यो नम्बरले कुलोको पानी प्रयोग गर्नेको प्राथमिकताको क्रम निर्धारण गरेको छ। कुनै जग्गावालाले आफ्नो व्यक्तिगत खर्च वा आफ्नै श्रम शक्तिको बलले कुलो बनाएको छ वा बाटो बनाएको ठाउँमा त्यसरी कुलो वा बाटो बनाउनेले पनि पहिले पानी उपयोग गर्न पाउँछ, निजले नपाए अरूले पाउँदैन।